उमालेर हो अनिल दाजु त म चाहिँ यसरी खाने हो फेरि।
है।
खाऊ न खाऊ केटा हो, तिमीहरूले खाए पनि म खाए जस्तो।
Hello everyone, good morning. र म चाहिँ आज छिमेकीमा सुँगुर ढल्लेछ अरे, त्यही भएर यसो सुँगुरको भिडियो खिच्दै भनेर जाँदैछु। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। म चाहिँ हिँडिसकेको छु, बाटोमा छु। गाइजहरू, माल ढल्लेछ आज, कति मिलियनको माल। मिलन दाइ पनि यहाँ भेटियो बाटोमा।
भेट भएपछि उता पनि क्यामेरा उता पनि क्यामेरा। हाई ल हाम्रो रोमन राईको भ्लगमा।
ल आज चाहिँ माथि हान्ने हो मार चाहिँ मिलियनको माल। यहीँ हो आज सुँगुर हान्ने चाहिँ मार हान्ने। ठिक छ कान्छा?
रोजेलाई दिइरहेको न, रोजेले
जाऊ।
ल
हो अन्त हेलो मर्निङ।
ल मर्निङ केटा, मर्निङ। अब जुन ठुलो छ त्यही हो नि, जुन ठुलो छ त्यही हो दिने।
खोइ खोइ कहाँ छ सुँगुर?
यो सिँढी कहिले बनायो,
हस् त्यस्तै हो नि त।
कति हजारको ठेक्का हौ? पहिले यता थियो, आज त उता पो भएछ हौ।
यहाँ छ यहीँ, यो ठुलो कि सानो हान्ने माल चाहिँ यही हान्ने आज साथी हो, करोडको माल हो यो चाहिँ।
70 त छ साथी।
सुधै हुन्छ, सुधै छ क्या?
ल केटोले दिन्छ माल, के दिन्छ माल।
सुबानी रहेछ सुँगुर त।
यसरी माल चाहिँ बनाउँछ हाम्रो साथी, हेर्नु है।
उसलाई दिनुपर्छ त्यहाँ सिमीको पार बोलाएर।
बुढा बाग्रा दिने क्या बोल्नु त त्यस्तोमा त।
उसलाई हिजो लप्चु दाजु र हाम्रो जेठा बुढो बोल्दै थियो।
आवाज जान्छ कि फेरि। 1 2 3 4 5 वटा भयो दाजु। के म त
यसको चाहिँ हानिदिन्छु म आज।
के पछाडिको
चिसो रहेछ अलिक यार।
तपाईँ त क्या कुदिनेको? भाउलाई बिहान बिहान थर्काइन्छ।
चेलीमा
आइफोन जतिको झ्याउ चाहिँ न मेमोरी लाउने ठाउँ न ल्यापटपबाट त्यहाँ डाटा जान्छ न के न के साह्रै रद्दी रहेछ।
5-6 केजी जति ल्याउनु ब्रोइलरको।
अब सुँगुरको स्केलमा
बिरयानी राम्रो बनाएको थियो नि त, तरकारी
सानै हो नि त हौ कान्छा, झनै यसको जत्रो त हो।
यसको त अलिक सानो
तरकारी पनि राम्रो बनाएको थियो नि त त्यहाँ त।
फलाटेर पाँचखाङको
बाजेको चाहिँ पाउँ।
ल यहाँ रोमन भाइको चाहिँ मैले खिचिरहेको छु आज चाहिँ यहाँ टक्क हाम्रो चाहिँ के अरे रोजन भाइको घरमा चाहिँ सुँगुर काटिरहेको छौँ।
बेसार चाहियो बेसार।
पछि अहिले मेरो कोटा आउँदैछ, मेरो अर्कोको माल नकोटा न भाइ, फुटो भने कसले बिहोर्छ?
भने जस्तै के
फ्याट माने दिल चुया
कति
खान्न साथै पक्का दचरसम्म
गाउँतिर सहर बसेपछि यो नआउने छ।
10.5 केजी, 10.5, 10.5,
10.5 केजी, 10.5 केजी भयो।
लेख्नु त लु। कति सिल्टो? 19, 20, 21, 22, 22। बजारै उठाल्यो भने प्लान गरेर के?
हो त्यसो सेटले लैजान।
भोरेबाट लैजाउँ है केटा, तिमीहरूको झोल धुनी लाउने ठाउँ छ कि? यति हो। त्यो मासु त्यतै गएको छ अनि 72 हो,
70 केजी, 72।
उब्रेको मासु यहाँ 1.5 केजी जति।
मासु काटेर छोप मासु खाना यो अब छोप मासु खाना टाइम 5 है। सञ्जीव भाइ को जाने
भाउजूलाई फोन गर्नु है आज।
को को जाने?
भने कस्तो फोन पनि नबोकी हिँड्छ को यिनीहरू, अचम्म लाग्छ हौ।
हो कि छोप मासु आयो गाइजहरू। सी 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 सी। कोही खाने मान्छे छैन साँधै।
यत्रो छैन अनि खाउन अलिकता टिप्दै देऊ न दिउ त।
2 बजीतिर आइपुग्ने अरे मनी 2 बजीतिर। ए साथी भाइ मासु।
रो मने।
भन्न।
एकजना केटो खोज्दै सबै गर्ने बेला भयो।
हजुर।
मासु होइन थुम्कीमा होइन
खाना
ओ रोजन हो पोक्ला आज मलाई दिउँसो दिने बेला भयो। अँ
के हुन्छ हौ काम
सुट छैन क्या आज सुनेको?
हाम्रो अन्दाइ चाहिँ भेजी परेर खलो हो नि त।
के को भेजी हो? म खान्छु नि।
खान्न लु।
तर यसरी पकाएको म खाँदिनँ।
उमालेर हो अनिल दाजु त म चाहिँ यस्तरी खाने हो फेरि।
है
खाऊ केटा हो, तिमीले खाए पनि म खाएँ जस्तै लाग्छ कि।
ल खाइसकेको छु मासु पनि। बजाएर आमा त बजार
पैसा छैन म खट्टा नि नखटाउने।
तर्लाको 400 रुपियाँ भएर
भोपाल खान होला।
म
ओ चाहिँ काट्नु।
तिनीहरू अरूले कसले हाल्छ तर 400 रुपियाँ मैले
होइन उता जाँदैछ पनि।
ल अब म चाहिँ घर लाग्दैछु। सुँगुरहरू काटिसकेर मासु लगाइसकेपछि चाहिँ मासु हातमा झुन्डाएको छु। ल लाग्यो है सबैजना मासुमै। अब घर त लाग्यो। म मासु चाहिँ क्यामेराको हातमै झुन्डाएको छु। यहाँ चाहिँ यस्तो छ मासु चाहिँ, यहाँ छ, यहाँ यहाँ यस्तो लगेर जारो ममसम हान्नु पऱ्यो नि त गाइजहरू। चौबन्दी चोलीमा म चाहिँ अब घर आइपुगेँ। छैन झोलाई घर। झुन्डै खानासाना खाइसक्यो आजको भिडियो चाहिँ यहीँ हो, यहीँ एन्ड गर्दैछु। भिडियोलाई हेर्दै होला र कस्तो लाग्यो भिडियो, हाम्रो गाउँको सुँगुर काटेको कस्तो लाग्यो कमेन्ट गर्नु होला। ठिक लाग्यो कि नराम्रो लाग्यो कि कस्तो लाग्यो कमेन्टमा भनिदिनु भन्दै आजको भिडियोलाई मैले यहीँ स्थगित गर्दैछु। भन्दै सम्पूर्णलाई बाई।